दर्शकवृन्द नमस्कार, म बुद्धि चामी राई, उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट प्रकाशन हुने हिमपात दैनिक पत्रिका सम्पादक प्रकाशक। उदयपुर जिल्लामा 2081 साल मङ्सिर महिनाको 16 गते हुन गइरहेको उपनिर्वाचनमा उदयपुर जिल्लाका त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 पुरानो गाईघाट र बेलका नगरपालिकाको वार्ड नम्बर 9 यो रामपुरमा चाहिँ उपनिर्वाचन हुन्छ, जसको लागि वडाध्यक्षका उम्मेदवार बनेका नेकपा माओवादीका उम्मेदवार हुन्छ भरत घिमिरेज्यू। सर्वप्रथम यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज हामी यो उदयपुर जिल्लामा उम्मेदवार भइरहेका जिल्लाका दुवैवटा वडाका वडाध्यक्षको उम्मेदवारहरूसँग कुराकानी गरिरहेछौँ। यहाँ एउटा युवा आश लाग्दो युवा हुन्छ, हामीले पनि यहाँलाई अब कलेज लेभल पढ्दादेखि चिने बुझेको र हामीलाई आश लागेको युवा हुन्छ। यहाँसँग यहाँको कुरा जान्न चाहेको छु र यहाँ आएको म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि अहिले म करिब 42 किलोमिटर यो पूर्व मदन भण्डारी लोकबाट आइपुगेको छु। यहाँसँग मैले जान्न चाहेको सर्वप्रथम यहाँको बुवा आमा जन्मस्थान बारेमा अलिकति प्रश्न पारिदिनु मलाई।
मेरो बुवा नन्दलाल घिमिरे नारायण, मेरो मम्मी नरमाया घिमिरे।
हजुर,
म चाहिँ यही बेलाका नगरपालिका रामपुर वार्ड नम्बर 9 मै जन्मेको यहाँ।
जन्मिएको यहाँकै जन्मदाता। यहाँ कति साल जन्म भयो?
म 2048 साल माघ 17 गते शुक्रबारको मेरो चाहिँ जन्ममिति।
48 साल। यहाँको जन्म के अरे बर्थडेमा आउँदो रहेछ। यहाँको बुवा पनि राजनीति समाजसेवामा आशा राख्नु भएको थियो, गर्नुहुन्थ्यो, बिल्कुल किसान है।
किसान हो, किसान।
यहाँहरू छोराछोरी कतिजना हुन्छ?
हामी 3 जना हो।
यहाँको त्यो उहाँहरू पनि प्रश्न पारिदिनु।
म चाहिँ कान्छो छोरा हो।
हजुर, उहाँहरूको नाम पेसा?
मेरो दुईवटा दाईहरू हुनुहुन्छ। मेरो जेठो दाईको नाम श्री कुमार घिमिरे हो। उहाँ अहिले चाहिँ इन्डियातिर काम गर्नुहुन्छ।
हजुर,
माइलो दाई पनि यहीँनिर अब अहिले खानेपानीमा काम गर्नुहुन्छ,
नाम माइलो दाइ, नाम जमाइ।
गणेश घिमिरे।
अनि दिदीबहिनी हुँदैन, काका बडाबाको हुन्छ।
दिदीबहिनी हाम्रो चाहिँ आफ्नैबाट हुनुहुन्न, अब काका बडाको आफन्तहरू धेरै हुनुहुन्छ,
यहाँको बुवा आमा दुवैजना अहिले हुन्छ, स्वस्थ हुन्छ, घरमा हुन्छ, अहिले घरमा पनि हेरिराख्नुपर्छ।
घरमै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ।
ल, यहाँले विद्यालय त होइन, प्राथमिक त, निम्न माध्यमिक त, माध्यमिक त, कलेज लेभल अलिकति त्यो पढाइको बारेमा भनिदिनु।
म अहिले चाहिँ यो बेलाका नगरपालिका वार्ड नम्बर 9 मा रहेको बरपिपल माविमाबाट मैले मेरो पढाइ सुरु भएको हो।
हजुर हजुर
अनि मैले मावि स्तरमा श्रीकोशी जनता मावि बेलाका नगरपालिका 3 बाट मैले 12 सम्मको अध्ययन गरेको।
हजुर
त्यसपछि मैले चाहिँ ब्याचलर मास्टर डिग्री मैले त्रियुगा जनता बहुमुखी क्याम्पसबाट गरेको र मेरो ल चाहिँ मैले अहिले धरानबाट गरिरहेको छु।
हजुर, ए ल पनि पढ्नुभएको छ। यहाँले मास्टर डिग्री गर्नुभएको छ है, एउटा युवा है, ल आश लाग्दो हामीले पनि अब त।
मैले मास्टर डिग्री गरिरहेको छु।
यहाँले विद्यालय त पढ्दाखेरि यहाँको रुचि इच्छा चाहना चाहिँ केतिर थियो कि
विद्यालय तहबाटमा मैले पढ्दै जाँदाखेरि देशमा एउटा आमूल परिवर्तनको निम्ति जनयुद्ध भइरहेको थियो।
भइरहेको थियो? यहाँको एसएलसी कति सालमा?
त्यसमा मेरो 64 सालको एसएलसी हो।
64 चाहिँ त्यो देशमा रहेछ। तपाईँ त्यो जनयुद्धतिर 6 5 6 पढ्दै हुँदो रहेछ।
5, 6, 7, 8 मा मैले चाहिँ पढिरहेको थिएँ।
रुचि चाहिँ कहाँ थियो?
त्यसमा चाहिँ म मेरो आफ्नै घर परिवार समाज सबैतिर चाहिँ जनयुद्धको एउटा लहर थियो, जनयुद्धको एउटा प्रभाव थियो। त्यसले काहीँ न काहीँबाट त्यसमा आबद्ध हुने मौका पनि मिल्यो। त्यसबाट मैले चाहिँ विद्यार्थी सङ्गठनमा कक्षा 6बाटै एउटा इकाइ समितिमा हामीलाई राखिएको थियो।
6 पढेबाट
त्यहाँबाट बुझ्दै बुझ्दै जाँदा
त्यो विद्यार्थी सङ्गठन भन्दा पनि नेकपा माओवादी केन्द्रकै भातृ सङ्गठन अनेरा यो क्रान्तिकारी।
मा थियो अखिल क्रान्तिकारी थियो। त्यसमा म सदस्यको भूमिका हुँदै आजको यो स्थानसम्म आएको छु।
ठिक छ। यहाँले भनिहाल्नुभयो कि अखिलको के अरे इकाइ अध्यक्षदेखि कुरा गर्नुभयो, सदस्यदेखि त्यो केन्द्रीय त्यो सचिवसम्मको अलिकति लहर भनिदिनु, यति यति यसरी भनेर।
इकाइ सदस्य हुँदैदेखि अहिले म सङ्गठनको केन्द्रीय सचिव। म अहिले त्यतिखेर मैले तत्कालीन रूपमा कक्षा 6 मा पढ्दा म सदस्य भएँ होइन।
त्यस पछाडि
त्यसपछि म इकाइ अध्यक्ष भएँ। त्यसबाट मैले 11 12मा यिनीहरू म पढ्ने मौका पाएँ, जिल्ला कमिटीको सदस्य भएँ। फेरि मैले गाईघाट पढ्न गएँ। गाईघाटमा गएपछि अब स्नातकोत्तर स्नातक पढ्ने रूपमा मैले त्यहाँको जिल्ला संयोजक हुँदै विद्यार्थी सङ्गठनको प्रदेशको संयोजक हुँदै मैले अहिले केन्द्रीय सचिवको भूमिका निर्वाह पनि गरिसकेको छु।
जिल्ला संयोजक हुनुभयो, के अरे हुनुहुन्छ, गरिराख्नु सक्नु भएको छ। अहिले विद्यार्थी सङ्गठनबाट चाहिँ बिदा लिनुभयो के अरे?
अहिले भर्खर हाम्रो सङ्गठन अहिले चाहिँ महाधिवेशन हुने चाहिँ अहिले 23-24 गते नै, मङ्सिरको 23-24 गते महाधिवेशन हुनेवाला छ। महाधिवेशन यो अस्ति काठमाडौँमा बाढी पहिरो गएको हिसाबले रोकिएको छ।
महाधिवेशन भयो के अरे? 2-4 दिन अड्क्यो अरे।
त्यसमा पनि उम्मेदवार थिएँ तर रोकियो अहिले।
अब सरस्वती भन्दाखेरि यहाँ अहिले पार्टीको पनि कुन कमिटीदेखि केसम्म बस्नु भएको छ?
म यो बेलाका नगर कमिटीको पार्टीको एउटा सचिव छु।
ले अहिले सचिव, तर त्योभन्दा अगाडि चाहिँ यहाँहरू के के भूमिका गरेर आउनुभयो?
सचिवको भूमिका म अत्यन्तै रूपमा यो समाजमा रहेर अहिले सामाजिक क्षेत्रमै मैले चाहिँ बढी मात्रामा लगनशीलता पनि भएको छु। म त्यसमै लागि परेको छु। मेरो अहिले आफूलाई आउने जान्ने भनेको मैले मिडिया क्षेत्रलाई अगाडि पनि बढाएको छु। समाजमा रहेको व्याप्त भ्रष्टाचार, कुरीति, कुसंस्कारहरूलाई बाहिर ल्याउनुपर्छ, जनतामा देखाउनुपर्छ भनेर म त्यही अब चाहिँ क्षेत्रमा लागेर यो स्थानसम्म आएको छु।
आएको भएको छ।
मैले चाहिँ
यहाँले कुरा गरिराख्दाखेरि जस्तो मैले पार्टीको कुरा अहिले नगर कमिटीको अध्यक्ष सचिव हुनुहुन्छ, उदयपुर जिल्लाको बेलाका नगरपालिकाको नेकपा माओवादी केन्द्रको चाहिँ तपाईँ सचिव हुनुहुन्छ, त्योभन्दा अगाडिको त्यो पार्टीको अलिकति भूमिकाहरू पनि अलिकति सुनौँ न।
हजुर पार्टीको भूमिका भन्नाले मेरो आफ्नै भूमिका, ए म चाहिँ
पार्टीमा यहाँले कुन कुन कमिटीमा बसेर आउनुभयो भन्नु खोजेको?
होइन, मैले चाहिँ नगर कमिटीको सदस्य हुँदै नगर कमिटीको सचिव भएको यहाँ मेरो चाहिँ लामो समयदेखि विद्यार्थी सङ्गठनमा काम गरेको अनुभव थियो।
अनुभव छ।
त्यसले मलाई पार्टीको सचिव बनायो मलाई यहाँ। म पार्टीप्रति धेरै धन्यवाद दिन चाहन्छु।
जान्छु। यहाँले अघि कुरा गरिहाल्नुभयो कि अब यहाँले विद्यालय तहमा पढ्दाखेरि जब 12सम्म यहीँ पढ्नुभयो, तपाईँले देखेको बेलाका नगरपालिका त्यसरी तपाईँ 8-9 कक्षा पढ्दाखेरिको बेलाका नगरपालिकाको यो रामपुर बजार र अहिलेको रामपुर बजार अलिकति के अलिकति भन्नु त भनिदिनु।
हजुर, होइन, यो पछिल्लो समय यो चाहिँ अब मदन भण्डारी लोकमार्ग बनिसकेपछि मात्र रामपुर अलिकति मात्रामा अगाडि पनि बढ्यो।
मदन भण्डारी
यहाँका चाहिँ पुल धेरै होइन, हामीले अझै गर्न बाँकी छ विकास।
अलिकति अहिले धेरै, अहिले त अहिले जिल्लाले
यो हामीले चाहिँ इटरी विराटनगर जस्तो भएको छैन, त्यसको लागि अहिले हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ। पछिल्लो समय यो रामपुर धेरै मान्छेहरू आउँदैन थिए, यहाँ पुल आएको थिएन। अब चाहिँ
तपाईँहरू त्यतिखेर तपाईँहरू जुन यो मदन भण्डारी लोकमार्ग नहुँदाखेरिको दुःखहरू चाहिँ अलिकति सम्झिनु न।
दुःख त यहाँ अब बाटो थिएन, सानो एउटा बाटो थियो,
सप्त नदीमै पुल थिएन, डुङ्गा चढ्नु पर्थ्यो,
पुल थिएन, नाउको बाटो जानु पर्थ्यो होइन। अब इत्यादि कुरा छन्, बिजोगै बिजोग हुँदै यो ठाउँमा 65 सालमा चाहिँ कोशीले बाढी चाहिँ फुटेपछि तत्कालीन रूपमा प्रधानमन्त्री प्रचण्ड नै हेलिकप्टरमा आएर यो ठाउँमा हेरिसकेपछि एउटा पुलको डिजाइन हुने भयो, बाटो बन्ने भयो, त्यसमा सबैजना लाग्यो, सबैजनाको चाहिँ त्यसमा रह्यो।
बगायो। नेकपा माओवादीको Then भन्न सकिन्छ हो, एकदम पनि
then उहाँ आफैले पनि रामपुर भन्ने ठाउँमा आएर प्रचण्डले आफै पनि भन्नुभएको छ, तत्कालीन रूपमा देशको प्रधानमन्त्री जो छ उसको नेतृत्वमा हो भने त बुझिन्छ नि त, देशको प्रमुख कार्यकारी व्यक्तिले गरेको हो भन्ने कुरा त दुई मत हुँदैन नि त।
पक्कै पक्कै भइन्छ। अब यहाँले
त्यो बेलामा यो ठाउँमा केही थिएन, भर्खर भर्खर एउटा सानो एउटा बजार थियो होइन। रामपुर ठोक्सिला हो यो, पहिले वार्ड नम्बर 2 हो। यहाँ सामान्य रूपमा अब खेती किसान गर्ने मान्छे नै थिए। पछिल्लो समय अब यहाँ बिजनेस व्यापारहरूको एउटा थलो पनि बनाएको छ, आन्तरिक तथा बाह्य पर्यटक आउने ठाउँ पनि बनाएको छ। यसमा
आवत जावत गर्ने स्थल मार्ग गएको छ,
मठ मन्दिरहरू यहाँ थुप्रा छन्, त्यसलाई हामीले चाहिँ अब चाहिँ चिनारी दिएर बाहिर हामीले लान सक्यौँ भने यहाँको अझै पनि बिजनेस व्यापारहरू बढ्छ, यहाँका रहनसहन वातावरण बढ्छ, यहाँ बच्चा साह्रै तीव्र हुन्छ।
बढ्ने
शिक्षा स्वास्थ्यलाई हामीले अब अगाडि बढाउनु पनि पर्छ यहाँ।
देख्ने सामान दिएको छ। ल मैले गराउने सुरुमा हुन्छ यो बेलाका नगरपालिकाको तपाईँ अहिलेसम्म कतै जागिर नोकरी विदेश केही गर्नुभयो यहाँले?
होइन, म अब विदेश जाने त मेरो केही नै भएन।
सोचै छैन।
समाजमा सामाजिक व्यक्ति भइसकेपछि यहाँका मैले अघि पनि भने समाजमा घुलन भइसकेपछि जागिर खान मन नलाग्दो रहेछ, विदेश जान मन पनि नलाग्ने, धेरै धनी हुन मन पनि चाहिँ नलाग्ने, पैसा पनि केही होइन भन्ने कुरा, दिन दुखी गरिबहरूको, यहाँका चाहिँ बुद्धिजीवी व्यापारी किसानहरूको हकमा बोल्ने, विद्यार्थीहरूको पक्षमा बोल्ने, सधैँभरि त्यसरी जानुपर्छ भन्ने मैले बुझेँ।
नहुने, नलाग्ने रहेछ, नलाग्दो हो, सेवा गर्ने पछि तपाईँले त्यो त कति विचार न जागिर पनि गर्नु भएन, रोजगार विदेश गर्नु भएन, बिल्कुल राख्न।
मैले कतै पनि गरिनँ।
यहाँले अलिकति कुरा कोटिहाल्नुभयो, यहाँ त उदयपुर जिल्लाको यो सञ्चार उद्यम पनि अलिकति चलाउनु पऱ्यो, त्यो पनि अलिकति प्रश्न पार्दिनँ। यहाँले सञ्चार योगदानमा योगदान गर्छ।
होइन, मैले चाहिँ गाईघाटमा आफूले स्नातक पढ्दै गर्दाखेरि एउटा पत्रकारिता तालिम लिने अवसर पनि मिल्यो, जहाँ पत्रकारिता के हो भन्ने कुरा मैले बुझेँ। मैले चाहिँ बुझिसकेपछि अब बेलाका नगरपालिकामा पत्रकारिता गर्ने साथीहरू त केही काठमाडौँ विराटनगरमा हुनुहुन्थ्यो, तर यही ठाउँमा बसेर कोही पनि हुनुहुन्न थियो। अब मैले यहाँ भएका समाजमा रहेका कुरीति कुसंस्कार र यहाँ भएका क्षमताहरूलाई अगाडि पनि बढाउनुपर्छ, लुकेर बसेका पहिचानहरूलाई पनि बढाउनु पनि पर्छ।
भनेर
यहाँका समाजमा मिडिया चाहिन्छ, सरकारलाई चाहिँ धकधकाउनलाई लागि मिडिया पनि चाहिन्छ, स्थानीय सरकार जे जे भए पनि चाहिन्छ।
स्थानीय सरकार प्रदेश सरकार धक्याउने भन्ने यहाँले त्यो मिडिया कुन खोल्नु भयो त्यो पनि प्रश्न पार्दिनँ।
हामीले सबैभन्दा सुरुमा स्थानीय सरकार सञ्चालन भइसकेपछि यहाँ समृद्ध बेलाका राष्ट्रिय साप्ताहिक भन्ने पत्रिका केही हामी चाहिँ साथीहरू मिलेर पनि खोल्यौँ।
2074मा हो प्रकाशनको त प्रकाशन।
त्यसपछि हामीलाई झनै जोडबल भयो, त्यसपछि हामीले दैनिक पत्रिका पनि बनायौँ। त्यसपछि हामीले अब अनलाइनको समयमा एकता खबर राष्ट्रिय दैनिक पत्रिका थियो हामीले।
दैनिक पत्रिका चाहिँ कुन पत्रिका? त्यो पत्रिका पनि सञ्चालन अहिले पनि अनलाइनमा छन्,
त्यसपछि हामीले अहिले पनि छ, अहिले पनि हामीले अनि त्यसलाई चाहिँ फेरि अनलाइन, अब अनलाइनको माध्यमबाट आवर बेलाका भन्नेलाई गऱ्यौँ।
निरन्तरता दिने
अब बिचमा फेरि पत्रकारिता पार्टी सँगसँगै लान पनि गाह्रो, फेरि म अझै पनि पत्रकारिता भन्दा पनि पार्टी सिस्टमबाट जनताको सेवाबाट जानुपर्छ भनेर म अलिक बढी नै अहिले प्राथमिकता जनताको सेवामा, जनताका गुनासामा, विकास समृद्धि कहाँबाट ल्याउन पाइन्छ, जनताका छोराछोरीलाई कसरी धनी बनाउन सकिन्छ, यहाँका स्थानीय बुद्धिजीवी व्यापारी किसानलाई कसरी चाहिँ धनी बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ भनेर त्यो हिसाबले अगाडि बढेँ अहिले मैले।
भने पनि लाभ बढ्नुभयो। त्यो बाहेक तपाईँ यो मतिगढा क्याम्पस पढ्दाखेरि हामी अब होइन कलेज पढ्दाखेरि केही एउटा त्यो चर्चा पनि थियो नि यहाँको, यहाँ एउटा होइन त्यो खालको एउटा यहाँसँग फरक खालको त्यो के अरे खोला पनि छ नि, त्यतिखेर चर्चा त्यहाँ तपाईँ मिडियामा छर्नु भयो।
मैले चाहिँ अलिकति बढी अध्ययनशील हुने समयमा असम्भव भन्ने दुनियाँमा केही पनि हुँदैन, त्यसको कुनै समस्याको समाधान हुन्न भन्ने होइन।
मैले बिल्कुलै नेपालमा एउटा एक हातले ताली बजाउने पनि एउटा भएँ, म नेपालमा पहिलो पनि भएँ।
गिनिज बुकमा नाम लेख्नुभयो।
मैले त्यसलाई प्रोसेस गरेँ। प्रोसेस गरेपछि अब विविध कारणवश त्यो अगाडि बढ्न सकेन, मैले बढाइनँ भनौँ न आफैले पनि।
यहाँ यति पढाइमा पनि ट्यालेन्ट होइन, उत्कृष्ट विद्यार्थी। विद्यालय त पढ्दाखेरि तपाईँ फर्स्ट सेकेन्डै हो विद्यार्थी?
म फर्स्ट त भइनँ, तर सेकेन्ड थर्ड फोर्थहरू चाहिँ भएँ, फर्स्ट चाहिँ म भइनँ।
सेकेन्ड थर्ड क्लास। ठिक छ। त्यस्तो विद्यार्थी किन लोकसेवाहरू पढ्न चाहिँ मन पर्ने तपाईँलाई?
मैले अघि नै भने मैले यहाँ समाजको दिन दुखी गरिबहरूको दुःख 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 हेरेपछि जहाँबाट पनि समाजको सेवा चाहिँ सेवा गर्न सकिन्छ, त्यो जागिर खाएर पनि सकिन्छ, विदेश गएर पनि सकिन्थ्यो।
देखेपछि तपाईँलाई त्यता लागेन,
तर म स्वयं उहाँहरूकै सँगसँगै हुँदाखेरि झनै सेवा हुन्छ भनेर कहिले कहिले थाना पुलिस, कहिले नगरपालिका, कहिले वनले मुद्दा हाल्छ वनसँगै गएँ, कहिले चाहिँ सिडिओ कार्यालय गएँ, कहिले मान्छेलाई कहाँ पक्रियो भन्छन्, कहाँ पऱ्यो भन्छन्, को अप्ठ्यारो पऱ्यो भन्छन्, कुदो गयो, बोल्ने ठाउँमा बोलो, सहयोग गरौँ।
अलिक नजिकबाट चिन्न सकेन यहाँले त्यता त्यो त यहाँको बुवा आमा हुनुहुन्छ, उहाँको चाहिँ इच्छा चाहिँ के थियो, छोरा के भनोस् भन्ने थियो?
होइन, अब समयक्रमसँगै समाज, मैले अघि नै भने एउटा छोरो असल समाजसेवी बन्नुपर्छ भन्ने नै थियो हाम्रो। अब हाम्रो परिवार म त्यसरी नै अगाडि पनि बढेको छु।
अगाडि बढ्नु भएको छ। ल ठिक छ। यहाँ त पछिल्लो समय एउटा सामुदायिक विद्यालयको पनि अध्यक्ष हुनुहुन्छ जहाँ आफू पढ्नुभयो, र त्यसलाई अलिकति यो व्यावसायिक कुरा, अलिक यो प्रयोगात्मक पनि के अलिकति त्यो पनि प्रश्न पारिदिनु।
हजुर, मैले आफ्नो पढाइ चाहिँ गाईघाटबाट पढ्दै गर्दाखेरि ब्याचलर सकेर म जब आफ्नो गाउँमा आएँ, गाउँमा विकराल अवस्थामा छ, नेपालकै सन्दर्भमा पनि एउटा शिक्षा हेर्ने हो भने विकराल अवस्थामा छ। अहिले हामीले गरी खाने शिक्षालाई अगाडि पनि बढाउनुपर्छ, आफ्नो स्थानीय सम्पत्तिहरू जोगाउनु पनि पर्छ। हामीले सामुदायिक सम्पत्ति जोगाउन सकेनौँ भने, सरकारी सम्पत्ति जोगाउन सकेनौँ भने हामी रहेको केही पनि काम लाग्दैन भनेर मैले बरपिपल मावि यो बेलाका नगरपालिका 9 जहाँ अहिले म पढेँ, म 5सम्म पढेको।
जहाँ आफू पढ्नुभयो, तपाईँ कतिसम्म पढ्नुभयो त्यो विद्यालयमा? पाँचसम्म पढेको विद्यालयमा अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
म अहिले त्यहाँनिर दुई कार्यकाल, पहिलो कार्यकाल पनि भयो, त्यसपछि म बस्दिनँ भन्दाखेरि त्यहाँको सम्पूर्ण 500 अभिभावकले तपाईँ नै बस्नुपर्छ, तिमी नै बस्नुपर्छ, हाम्रो छोराछोरीको भाग्य र भविष्य तिम्रो हातमा छ, हामीले बुझ्यौँ, पहिलेभन्दा यहाँ राम्रै पढाइ पनि भएको छ, तिमीले इङ्ग्लिस मिडियमबाट पनि गरेका रहेछौ, अहिले धेरै हाम्रा छोराछोरीले हामीलाई भनेका छन्, आज हामी खुसी छौँ भनेर अभिभावकहरूले फेरि मलाई पनि बनाउनु भयो। यहाँका सबै राजनीतिक दलले मलाई सहयोग गर्नुभयो त्यसमा मेरो
तपाईँले त्यो अध्यक्ष भएपछि गर्नुभएको त्यहाँ अलिकति फरक खालको काम देखाएको छ, हामीले पनि निहालिरहेको छौँ, त्यो काम चाहिँ अलिकति भनिदिनु।
होइन। अब हेर्नुहोस्, यो वार्ड नम्बर 9 साँच्चै भन्ने भने पनि धेरै पछाडि परेको छ, केन्द्र त हो तर धेरै पछाडि परेको छ होइन। चासो विकास सबैले गर्नुपर्छ भन्ने हो, तर यहाँ अहिलेसम्म रामपुरमा केन्द्रमा रहेको त अघि अघि हामीले भन्यौँ, आज म स्नातकोत्तर पढ्न, डिग्री पढ्न गाईघाट गएँ नि, एउटा सदरमुकाममा क्याम्पस थियो, तर यो वार्ड नम्बर 9 केन्द्रमा 11-12 पढ्ने ठाउँ पनि थिएन।
एउटा केन्द्रमा
म आफैले 11-12 पनि बनाएँ, 11-12 अनुमति ल्याएँ, बरपिपलमा 11-12 लगेँ, धेरै विद्यार्थी मैले आफै पनि पढाएँ।
बनाउनु भयो,
अहिले 30-40 जना विद्यार्थी पास पनि हुनुभयो, कोही पास गर्ने प्रक्रियामै हुनुहुन्छ। म आफैले पनि केही एक दुई महिना टिचर नहुँदा पनि म आफैले पनि पढाएँ।
बनाउनु भयो विद्यालय व्यवस्थाको अध्यक्ष।
यो समाजको विकास गर्न लागि, शिक्षालाई चाहिँ अगाडि बढाउन लागि म आफूले पनि पढाएँ।
खाली पिरियडलाई
बिचमा फेरि मैले दरबन्दी ल्याउने काम, समयको व्यवस्थापन गर्ने कामले पनि अरू अरू टिचरहरू राखियो।
गर्नु त्यहाँ तपाईँले गरेको त्यो विद्यार्थीले कमाउँदै पढ्दै के कुरा अलिक कार्यक्रम त्यो बारेमा?
अहिले चाहिँ मैले चाहिँ पछिल्लो समय नेपालमा जति पढ्यो बेरोजगार उत्पादन हुने भन्दा केही पनि भएन। त्यसैले अब हामीले नेपालमा अहिले हामीले चाइनाको मोडल पनि हेर्छौँ नि त, चाइनाको मोडल हेर्छौँ। अहिले चाइनामा साना साना भाइ बहिनीहरू हेऱ्यो भने कहीँनिर एरोप्लेन बनाएको, कहीँनिर कृषिमा पुगेको, कहीँनिर भेटनेरीमा पुगेको, कहीँनिर इलेक्ट्रोनिक्सहरूमा पुगेको, काहीँ न काहीँ सानैमा सिप छ, घडी बनाउने, मोबाइल बनाउने सानैमा छ।
सिफ्ट हो।
अब हामीले सधैँभरि किताबमा त रटान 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 गरेर हुँदैन, अब हामीले पैसा कमाउनुपर्छ भनेर मैले पढ्दै कमाउँदै प्रोग्राम नेपाल सरकारसँग मागेँ, आयो मेरोमा। त्यसलाई मैले कृषि पेसासँग जोडेँ। धेरैले विरोध पनि गर्नुभयो, नजान्दाखेरि विरोध भयो, पछि सबैले थाहा पाउनुभयो कि अब हामीले उत्पादनमा हात हालेनौँ भने, अब हामी स्वरोजगारमा हात हालेनौँ भने, अब हामी आत्मनिर्भरमा हात हालेनौँ भने अब हामी अगाडि पनि बढ्न सक्दैनौँ भनेर त्यो कृषि पेसामा हामीले गऱ्यौँ।
न भने त ठाउँ
त्यहाँ विद्यार्थीको अतिरिक्त समय छुट्यायौँ, आधी घन्टाको समयमा विद्यार्थीलाई टिफिनको टाइम वा कुनै पनि समयमा छुट्याएर त्यो कृषिमा कसरी गर्ने, कृषिबाट के फाइदा हुन्छ भन्यो। त्यहाँ हामीले कहिले सिजन अनुसार कहिले चाहिँ धान हाल्यौँ, कहिले मकै छर्यौँ, कहिले तोरी छर्यौँ, कहिले कुखुरा पाल्यौँ, कहिले मौरी राख्यौँ, कहिले बाख्रा पाल्यौँ, कहिले चाहिँ राँगा पनि राख्यौँ। त्यो हामीले त्यहाँ राखेर अनि हामीले फेरि अर्ग्यानिक गरेर अनि त्यो जति त्यहाँ आम्दानी हुन्छ त्यसलाई एउटा सहकारीको माध्यमबाट कमलाबारी कृषि सहकारीमा खाता खोलेर विद्यार्थीहरूलाई हामीले चाहिँ निवेदन राख्छौँ।
त्यसले चाहिँ
अब हाम्रो लागि सबै विद्यार्थी बराबरी हुनुहुन्छ अनि पढ्दै कमाउँदै कार्यक्रममा को को सहभागी हुनुहुन्छ भनेर हामीले साथ दिने चाहिँ त्यहाँ स्कुलबाट सूचना आउँछ। त्यहाँ विद्यार्थीहरूले निवेदन दिएपछि विद्यार्थीको सिलेक्सन त्यसरी हुन्छ र त्यहाँ आम्दानी भएको पैसा विद्यार्थीको खातामा सहकारीको माध्यमबाट हामीले पैसा हालिदिएका छौँ। धेरै विद्यार्थीले प्राप्त गर्नुभएको छ, कसैले नियमित बचत पनि गर्नुभएको छ।
त्यसले विद्यार्थीको कापी कलम किन्ने पनि क्षमता कोही कोही त हुँदैन।
बरु आय आर्जन र श्रम गर्नुपर्छ भन्ने चेतना दिएको छ।
श्रम पनि गर्नुपर्छ भन्ने पनि छ, संस्कृतिको विकास पनि गर्नुपर्छ।
संस्कृति पनि विकास भएको छ,
आज हर्क साम्पाङको हामीले हेर्छौँ, श्रमसँग गर्दाखेरि मात्र मान्छे सफल हुन्छ भन्नुभयो।
समृद्ध बन्न सक्छ, कमाउन सक्छ।
आज हामीले बालेनको हेर्छौँ, बालेनले चाहिँ काठमाडौँमा अहिले हेऱ्यो भने शिक्षामा राम्रो गर्नुभएको छ नि त, बुक फ्री डे, शुक्रबार किताब, अब त किताब लान पाइँदैन भन्नुभएको छ। अब मैले सामुदायिक विद्यालयमा पनि यसरी शुक्रबार अब हाम्रो एकदम क्षेत्र हेर्ने भने मोबाइल बनाउने तालिम हामीले विद्यालयमा दिन पनि सक्नुपर्छ। धेरै विद्यार्थी त अल्छी पनि हुन्छ, कोही म पढ्दिनँ भन्नेलाई त्यो जागिर खान सक्छ कि सिपसँग सक्छ कि, उसको चाहना के हो त? हामीले किताब पढ पढ म त भनेर हुँदैन नि त। त्यसको चाहना साइकल बनाउने हो कि विदेश जाने हो कि नेपालमै कृषि गर्ने हो कि, त्यसको चिनेर त्यसले खोजेको सिप दिन सक्यो भने अनि ऊ आत्मनिर्भर हुन्छ, विदेश जाँदैन, आमा बाउसँगै रहन्छ।
त्यसलाई चिन्नु पर्यो।
त्यो हाम्रो सोचाइ हो अहिले।
सोचमा छ ल। बेलाका नगरपालिकाको वडाध्यक्षको उम्मेदवार हुन्छ या 48 सालमा चाहिँ तपाईँ 33-34 वर्षको हुनुहुन्छ।
हजुर
यहाँले यो बेलाका नगरपालिकाको केन्द्र पनि हो, वडा 9वटा वडा छ र यो पर्यटक रूपले पछिल्लो समय मदन भण्डारीको लोकमार्ग बनाइसक्यो, यसको प्रचुर सम्भावना छ।
हजुर।
अहिले नजर सबैको नजरमा बेलुका नगरपालिका। यहाँले यो 9 नम्बर वडामा चाहिँ समस्या चाहिँ के के देख्नु भएको छ?
अहिले समस्या त अहिले हामीले पछिल्लो समय बेलाका नगरपालिकामा एउटा स्थानीय सरकार 79 सालमा काङ्ग्रेस एमालेको सरकार बन्यो होइन।
9 नम्बर भयो।
यहाँका अभिभावकहरूले, यहाँका जनताहरूले, यहाँका बुद्धिजीवी, व्यापारी, किसानहरूले हेरिरहनु भएको छ सरकारले के गरिरहेको छ भन्ने कुरो हामीले पनि बेला बेलामा सामाजिक सञ्जालबाट देखाइरहेछौँ। यहाँका मिडियाबाजी पनि भएको छ, मिडिया पनि आएको छ र तीका चाहिँ जनप्रतिनिधिले पनि स्ट्याटसबाट देखिरहेको छ कि विकास कति भएन, किन भएन होइन। हाम्रो अपेक्षा त विकास हुनुपर्छ, समृद्ध हुनु पनि पर्यो भन्ने छ।
परिवर्तन हुनुपर्थ्यो, सकारात्मक विकास हुनुपर्थ्यो।
जनताको भोट त खेर जानु भएन नि त, यो त सबैको पैसा हो नि त, राज्यको करबाट आएको पैसालाई सही सदुपयोग त गर्नुपर्छ भन्ने हो। तर सोचे जस्तै भए जस्तै हुने जस्तै केही पनि भएन। हेर्नुहोस्, यो ठाउँ झनै पनि पछि पछि पऱ्यो र अब पछि पर्नु हुँदैन। अब बेलाका नगरपालिका 9मा मेरो चाहिँ अब उम्मेदवारी भनेको अब पछि पर्नु हुँदैन। हाम्रो ठाउँमा झन् हेऱ्यो, झन् पछि पऱ्यो भने अब हामी धेरै अगाडि बढ्न पनि सक्दैनौँ। त्यसैले हाम्रो उम्मेदवारी अब 2.5 वर्षको समयलाई हामीले अब सदुपयोग गर्ने भन्ने हो।
यो कार्यकाल धेर पनि छ, 2 वर्षको छ। यहाँले के के योजना सार्नु भएको छ एउटा स्थानीय सरकारको प्रत्यक्ष रूपमा जनतासँग जोडेको वडा सरकारबाट?
मैले भने अहिले स्थानीय सरकारको अघि मैले तपाईँलाई भने स्थानीय सरकारलाई अहिले पछिल्लो समय तेल काण्ड निक्लेको छ हेर्नुहोस् होइन। जसले पाए त्यसले तेल पनि लाने होइन, 2 करोडसम्मको तेल लाने, जसले पाए त्यसले पनि हाल्ने, जे जे गर्दा पनि हुन्छ हुन्छ पनि भन्ने। विकास गर्न आएको पैसा 5.5 करोड पैसा फर्केर जान्छ, तर कसैलाई चासो हुँदैन। तपाईँलाई म स्मरण गराउन चाहन्छु, धेरै यहाँका चाहिँ स्थानीय बुद्धिजीवी आदरणीय अब चाहिँ यहाँका आमा बुवाहरूलाई थाहा पनि छैन। अहिले भचुवा र पानीट्याङ्की जोड्ने रिङ रोड एउटा पर्छ, भचुवा र पानीट्याङ्की जोड्ने एउटा त्यहाँ चाहिँ यशोदा खोला भन्छन्, त्यसलाई जस्ता खोला भन्छन्, त्यहाँ 70 लाख रुपियाँ पैसा आएको, त्यो पैसा फ्रिज भएर फर्केर गयो। हेर्नु है, 7 लाख रुपियाँ जनसहभागिता पैसा नहुँदाखेरि पैसा फर्केर गयो।
गयो गयो गयो।
अब यहाँका धेरै आदरणीय व्यक्तिहरूलाई थाहा छैन।
मान्छेलाई थाहै छैन पत्र।
अस्ति मैले सार्वजनिक सुनाए पनि मैले मेयर, उपमेयर काङ्ग्रेस र एमालेको हुनुहुन्छ, उहाँलाई मैले प्रश्न गरेँ, जनताको पुल किन बनेन? एन्सर तपाईँहरूले दिनु पर्यो यहाँ होइन। यसरी हुन्छ, राज्यले बजेट हालिदिएको छ, विकास गर्न सक्दैन जान्छ।
तपाईँहरू काम गर्न सक्नु फिर्ता जानुपर्छ किन?
ए किन भन्दाखेरि यहाँ झझग्ने मान्छे कोही पनि भएन, मागेर ल्याउन छँदै छैन, हेर्नुहोस्
मागेर ल्याउँदा छैन, आएको कुरा पनि आएको पनि फिर्ता भएर जान्छ। यो समस्या छ।
छैन यहाँ।
त्यो बाहेक बेलाका नगरपालिका वडा नम्बर 9 को यो रामपुर बजार केन्द्र छ, म यहाँ देख्छु विभिन्न समस्याहरू। यहाँले चाहिँ एउटा योजना बनाउनु भएको छ, एउटा होइन आफ्नो पार्टीको घोषणापत्र पनि बनाउनु भएको छ। के गर्न सकिन्छ, के सम्भावना छ?
होइन, यो 2.5 वर्षमा सबैभन्दा सुरुमा धेरै काम गर्ने, जनताले धेरै विकास भए हुन्थ्यो भनेर चाहनु पनि भएको छ। 2.5 वर्षको समयमा थोरै समय पनि होइन, धेरै समय हो। यो समयलाई मैले विशेष गरी उम्मेदवारी दिनु अगाडि र दिएपछि पनि मैले गर्ने कामहरू भनेका तपाईँलाई म रामपुर बजारबाटै जान्छु। रामपुर बजार त केन्द्र हो नि त होइन।
हो।
रामपुर बजारमा आज पनि नगरपालिकाले त्यो स्थानीय सरकारले अहिलेसम्म बजेट हालेको छैन। हेर्नुहोस् है, केन्द्रको विकास नगरी तल दायाँ बायाँ विकास हुन्छ होइन। वार्ड नम्बर 9 को विकास नगरी दायाँ बायाँ विकास हुन्छ। सबैभन्दा बढी मान्छे आउने त वार्ड नम्बर 9 रामपुर हो नि त
नो हो, देशको 77 जिल्लाको मान्छे हिँड्छ, यसो हेर्दा अनुहार त रामपुर बजार हो नि त।
होइन? छैन। हेर्नु तपाईँले त्यहाँ हेर्नु त एउटा खाल्डो पनि देख्नुहुन्छ, त्यत्रो धुलो छ, हेर्नु धुलो छ होइन।
हो,
आज हामी बसा हेरौँ, विभिन्न इटरीमा हेरौँ होइन, विराटनगर हेरौँ, दमक हेरौँ न, जहाँ बजारमा धुलै धुलो छ नि अरू ठाउँमा, यहाँ हाम्रो ठाउँमा धुलो छ, अरू ठाउँमा राम्रो छ नि। यो धुलो मुक्त गर्ने अब रामपुर बजारमा धुलो मुक्त गर्दाखेरि विदेशी मान्छेहरू, आन्तरिक बाह्य तथा मान्छेहरू आएर 10 मिनट वेटिङ गर्ने ठाउँ त होस् न।
हेर्दाखेरि छैन,
वाउ रामपुर, अब रामपुर त भनौँ न।
घाम लाग्छ, टन्टारापुर घाम लाग्दो रहेछ बर्फीपुर केन्द्रमा।
त्यसरी लाग्छ होइन। त्यहाँ फोहोर छ, त्यसलाई हामीले नियमित रूपमा सफा गर्ने हामीले भनेका छौँ होइन।
त्यहाँको स्थानीयमा अस्ति तपाईँलाई मैले बाटोमा देख्दै गएँ, त्यहाँ एउटा सरसफाइ कार्यक्रममा आयोजना गरिराख्नु भएको थियो।
त्यहाँ हामीले टाइल ओछ्याउने भनेका छौँ। हो
तपाईँ आफै स्वयं एउटा युवा जो अहिले तपाईँ पनि विदेश साडी खाडी जान सक्नुहुन्थ्यो, युरोप अस्ट्रेलिया जान सक्नुहुन्थ्यो, महिनाको लाखौँ कमाउन सक्नुहुन्थ्यो, तर तपाईँ त्यहाँ एउटा सरसफाइ अभियान चलाउँदाखेरि त्यहाँको स्थानीय व्यापारीहरू, त्यहाँको स्थानीयहरू चाहिँ हेरिरहेको थियो कि त्यसको लागि अब
हो होइन, अब यस्तो छ, स्थानीय व्यापारीहरू भन्दाखेरि अब कुनै कुनै त्यहाँको स्थानीय व्यापारीहरू पनि आउनु पनि हुन्छ, उहाँहरूलाई सूचना पनि भएन होला। स्थानीय व्यापारी रामपुर बजारको आउनु भएन भन्नु हुँदैन हामीले। सबैभन्दा सुरुमा त्यो चाहिँ सूचना पुगेन होला उहाँहरूलाई होइन, सूचना नपुगेको पनि हुन्छ। तर रामपुर बजारका स्थानीय व्यापारीहरू सरसफाइ कार्यक्रममा जोडिनुहुन्छ, जोडिएको मैले पनि देखेको छु।
जोड्नु भएको छ। ल ठिक छ। तपाईँ एउटा युवा हुन्छ, अहिले भर्खर 33-34 वर्षको युवा हुनुहुन्छ। अहिलेको यो राजनीति हेर्छु म होइन, अब यो राजनीति गर्नको लागि मान्छेहरू बेरोजगारी छ होइन, राजनीति मात्रै गर्ने आर्थिक आय स्रोतको छैन। जस्तै नेपाली काङ्ग्रेसको महामन्त्री कुरा गर्नु न, विश्वप्रकाश शर्मा र गगन थापा केही गर्नुहुन्छ त? केही गर्नु मात्रै सिर्फ राजनीति गर्नुहुन्छ नि, तर उहाँहरूको बसाइ खुवाइ हिँडाइ लुवाइ जीवनस्तर भन्यो भने राजनीति गर्ने व्यक्तिको ब्याकग्राउन्ड आर्थिक आय आर्जन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब अहिले पछिल्लो समयमा हेर्ने हो भने केही न केही आम्दानीको स्रोत हुनु पनि पर्छ। सबै चाहिँ राज्यबाट आउँछ, राज्यबाट पालिन्छ भन्नु अहिले त राम्रो हुँदैन। आफ्नो सामान्य आम्दानी भएर समाजसेवा गर्न सक्नुपर्छ भन्ने मेरो पनि हो। त्यसरी हामी युवाहरू अगाडि बढ्न सक्यौँ भने भ्रष्टाचार पनि हुँदैन। होइन भने आफू चाहिँ बेरोजगार हुने अनि सबै चाहिँ सरकारबाट आउँछ भन्नु भने त्यो राम्रो कुरा पनि होइन। हामीले त्यसलाई चाहिँ अब चिर्नु पनि पर्छ र कोही न कोही अघि नै पनि मैले भने नि, अहिले नै मान्छेलाई सिप दियो भने भविष्यमै बाँच्न पनि सक्छ। त्यसैले राजनीति गर्ने एउटा समय छ, सधैँभरि मान्छेको राजनीति हुँदैन, तर सिप त दिनु पऱ्यो नि मान्छेलाई। केही न केही पैसा आम्दानी गर्ने सिप दियो भने ऊ सिपसँग पनि बाँच्यो, राजनीति पनि गर्यो, समाजसेवा पनि गर्यो। त्यसरी सोच्नुपर्छ, बुझेको छौँ हामीले।
त्यसरी बुझ्नुमा चाहिँ यहाँले अन्त भनेपछि राजनीति के अरे राजनीति भनेको समय सीमित समय हो नि त, त्यो समय समय गरेर र पछिबाट आफ्नो व्यवसाय त हुनै पर्यो।
सीमित समय हो। हो
ल ठिक छ, कार्यक्रम हामी अन्तिम चरणमा छौँ, कुराकानी गरिरहेको छौँ।
होइन, अब मैले तपाईँलाई
यहाँलाई यो बेलाका नगरपालिकाको भूगोल बुझ्नु भएको छ, यहाँको क्षेत्र बुझ्नु भएको छ, 3160 मतदाता छ के अरे। यो पछिल्लो समय नेकपा माओवादीसँग गठबन्धन गरेर उठेको पनि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर गरेको यहाँको अहिले पछिल्लो अवस्था चाहिँ भरत घिमिरे बेलाका नगरपालिका मात्रै होइन कि उदयपुरमा त अब सदरमुकामै चिनिएको एकदम होइन प्रख्यात युवा मानेको अवस्था छ। मतदाताको कुरा चाहिँ कस्तो छ?
अब तपाईँलाई म अघि नै भन्छु, अघि मैले तपाईँलाई भन्दै थिएँ, यहाँ चाहिँ यो वार्ड धेरै ठुलो छैन, ठिक्कको छ होइन। यहाँ बसोबास राम्रो छ, विभिन्न जात धर्म वर्ग लिङ्गका व्यक्तित्वहरू पनि बस्नुहुन्छ, समग्र मिलेर बस्नु पनि भएको छ। यहाँ समस्याहरू छन् होइन, बाटा छैनन्, कुला छैनन्, पानी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, राम्रोसँग छैन, त्यसलाई राम्रोसँग गर्न सकेको छैन, पहिचान गर्न सकेको छैन। यहाँका चाहिँ क्षमताहरू छन्, यहाँका चाहिँ कृषिमा त्यस्तै छ होइन, विकराल अवस्थामा छ। यी सबै कुरालाई समाधान गर्नको लागि र देशमा रहेको व्याप्त भ्रष्टाचार र स्थानीय सरकार अहिले हामीले देखेका छौँ, तपाईँले आफै पनि, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, आफै पनि व्याप्त रूपमा भ्रष्टाचार भएको छ होइन। त्यो सबै कुरालाई रोक्न र भ्रष्टाचार गर्न दिनु हुँदैन क्या। अब हामी युवाहरू त्यहाँ म आफै पनि गयो भने भ्रष्टाचार गर्न दिनु हुँदैन, म आफू त गर्दै गर्दिनँ।
सिस्टममा बस्नु पर्यो।
हेर्नुहोस् होइन, मैले मेरो घोषणापत्रमा वडाको सार्वजनिक सुनाइ रामपुर बजारमा गर्ने हो, कति आम्दानी भयो, कति खर्च भयो, कुन कुन उपभोक्ता समिति को को बस्नुभयो, यो हुन्छ। र शिक्षामा हेर्नुहोस्, नियमित
अनुगमन।
हामीले अनुगमन गरेर भन्ने हो। अब को टिचर आएन, कति पढायो, उसको चाहिँ कार्य समाधान कति हो, विद्यार्थी किन आउन पनि छोड्यो, यी सबै हामीले पहिचान पनि गर्नुपर्छ। यहाँ विकास त्यति नै छन्, यहाँ गिटी हाल्न सकेको छैन, एजिङ वालहरू छैन, खानेपानीको विकराल त्यस्तै छ, मान्छेको बजार छेउमै पोल छैन।
सोलर बत्तीहरू अँध्यारो छ बजार।
आज मसँग दुईवटा चाहिँ आदरणीय व्यक्तिहरू आउनुभयो, हामीसँग पोल छैन भन्नुभयो, कस्तो दुःखद लाग्छ हेर्नु त। यहाँ चासो कसैलाई छैन।
बजार केन्द्रमा।
यी सबै कुराको समाधान गर्नको लागि अहिले भरत घिमिरेले जित्नै पर्छ, मैले जित्नै पर्छ। तपाईँले बुझ्नु पनि भएको छ। कुनै पनि जितेर यहाँका सबै कुरालाई समाधान गर्नको लागि र सबैभन्दा सुरुमा वडा अध्यक्ष भइसकेपछि वडामै बसेर सेवा दिनुपर्छ। मान्छेहरू यहाँका जनताहरू सेवा लिन आउनुहुन्छ, तर त्यो वडा अध्यक्ष भएन भने कति असहज पर्छ मान्छेलाई होइन, मान्छेको समयको स्पेन्ड जान्छ मान्छेलाई। ती सबै कुरालाई हेरेर हामीले चाहिँ
भरत घिमिरेलाई चाहियो, यो हामीले पनि चाहेको कुरा।
चाहिन्छ।
अनि यो बेलाका नगरपालिकामा तपाईँले अहिले कुरा गरिराख्दाखेरि अहिले चुनावको बेलामा घोषणापत्रमा होस् या भोट माग्न जाने क्रममा उम्मेदवारहरूले कुरा ठुल्ठुला कुरा गर्छन् के बजेट हुन्छ। अहिले तिरुगा नगरपालिकाको वडाहरूको कुरा गर्ने बजेट 40 लाख रुपियाँ छ, तर ठुल्ठुला कुरा गर्नुहुन्छ। तपाईँ त मैले देखेको एउटा विद्यार्थी राजनीतिबाट आउनुभएको नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड स्वयं पनि यहाँ त होइन नजिकै हुन्छ, एउटा बजेटकै कुरा गर्ने हो भने होइन, अब एउटा वडाले सरकारले गर्न के गर्नु, नागरिकता सिफारिस गर्ने, बाटोघाटो नाली गर्ने, तर तर वडा अध्यक्षले चाह्यो भने नेतृत्वसँग माथिल्लो निकायसँग सम्बन्ध भयो भने त ठुल्ठुला बजेट योजना पनि आउन सक्छ। मैले अस्ति भर्खरै यहाँलाई बेलाको आफ्नै स्कुल वर्गीय स्कुलमा पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि ल्याएर कार्यक्रम गरेको मैले देखाएको छु, यहाँको सम्बन्ध छ। तर मैले भन्दै गर्दाखेरि अब यो गर्छु त्यो गर्छु भन्छ नि उम्मेदवारले, तर त्यो सिस्टम चाहिँ के हो त? अलिकति तपाईँले मतलब वडा अध्यक्षहरूले चाहिँ गर्नुपर्छ।
यस्तो धेरै ठुलो मैले भने 2.5 वर्षमा धेरै ठुलो सपना देखाउनु पनि हुँदैन होइन, गर्न सकिँदैन, हामी चुक्नु हुँदैन।
तर यहाँको त केन्द्रसँग राम्रो सम्बन्ध छ नि त, मैले देखे अनुसार।
तर मैले भने सुन्नुहोस्, अब विद्यार्थी राजनीतिबाट आएको र मेरो माथिल्लो लेभलसँग सम्बन्ध छ। मेरो फेरि माओवादीमा छैन, मेरो काङ्ग्रेस, एमाले, राप्रपा, राजसभा सबै नेताहरूसँग सम्बन्ध छ। म सम्बन्ध पनि बनाउँछु, किनकि जोबाट मागेर ल्याउँदा हुन्छ बेलाका नगरपालिकाको विकास गर्ने भन्ने मसँग छ।
समृद्ध बन्नु पर्यो। ओ
त्यसैले मैले जोसँग पनि माग्छु, जोसँग माग्दाखेरि बेलाकाको वार्ड नम्बर 9 को र समग्र बेलाकाको विकासमा त्योसँग माग्ने हो। मैले अघि नै भने प्रचण्ड आउनुभयो, नारायण काजी श्रेष्ठ पनि आउनुभयो, तपाईँहरू जितेर आउनुहोस् हामी छौँ भन्नुभएको छ।
आउनुभयो,
उहाँले आफू वेटिङ प्रधानमन्त्री पनि भन्नुभएको छ।
भन्नुभएको छ, उनी पनि त हो,
तर त्यो विकास ल्याउनको लागि त भरत घिमिरे जित्नु पऱ्यो नि त।
पऱ्यो, अफकोर्स पऱ्यो
भरत घिमिरे कुनै पनि हिसाबमा जित्नु पऱ्यो। यहाँ हिजो भएका व्याप्त रहेका भ्रष्टाचारहरूलाई रोक्नको लागि, भ्रष्टाचार गर्न दिनु हुँदैन भन्नको लागि त भरत घिमिरे आउनु त पऱ्यो नि।
पऱ्यो पऱ्यो। ठिक छ, यो कुरालाई गरिरहँदाखेरि यहाँले अब कुरा गर्नुभयो, त्यो बाहेक अब यहाँले त यहाँ त एउटा बेलाका नगरपालिका 9 को मात्रै युवा होइन कि नगरपालिकाको पनि हो, नगरको पनि सम्मानित बोकेका जिल्लाकै पनि हुन् र राष्ट्रकै एउटा समृद्ध आशा लागेको त हामीले भरोसा गरेको युवा पनि हुन्छ। यो बेलाका नगरपालिकाको पछिल्लो समय अहिले यसको पर्यटनको हिसाबले चाहिँ प्रचुर सम्भावना बढिरहेको छ। ती बाहेक चाहिँ यहाँले अलिकति कुरा गर्दा 9 नम्बरकै कुरा गर्दा र समग्र बेलाका नगरपालिकाको कुरा यसको भविष्य चाहिँ कस्तो छ?
आज हेर्नु न, कोशी पुल क्षेत्रमा यति मान्छेहरू आउनुहुन्छ जो रामपुर बजारमा आउनु नै हुन्न। रामपुर बजार त केन्द्र हो नि त। वार्ड नम्बर 8 को कोशी पुल क्षेत्रमा दिनमा यति मान्छे आउनुहुन्न, धेरै मान्छे आउनुहुन्छ।
आउँछन्,
तर रामपुर कहाँ हो भनेर त्यहाँको मान्छे हामी कहिलेकाहीँ कोशी पुलतिर गयौँ भने रामपुर टाढा हो भनिदिन्छन्, भनेका छन्, आउन पनि मान्दैनन् होइन। किन भन्दाखेरि रामपुरमा केही छैन।
छैन, गरेका छैनन्।
अब त्यहाँको पर्यटकहरूलाई रामपुरमा ल्याउनको लागि यहाँको उद्योग वाणिज्यसँग, यहाँको व्यापारीसँग, यहाँको बुद्धिजीवीसँग, यहाँको अभिभावकसँग, यहाँको जनतासँग, यहाँको किसानसँग हामीले पनि बस्नुपर्छ। के गर्दा आउने हो, हामीले के दिन सकिन्छ त्यहाँ? हाम्रो मठ मन्दिर छन्, हाम्रो बेलाका तरी छ, सोगाचरी भिर छ, वार्ड नम्बर 9बाट जाने बाटो छ। हामीले यसको पहिचान गर्नुपर्छ, पहिल्याउनुपर्छ। यत्रो हामीसँग बरपिपल छन् यहाँ छन् होइन। शिक्षा दिनुपर्छ हामीले, स्वास्थ्यको क्षेत्रमा पनि भन्नु पनि पर्छ। अब विभिन्न ठाउँबाट हाम्रो सर्पदंश उपचार गर्न यहाँ आउनुहुन्छ, यहाँ त्यहीँबाट फेरि रामपुरसम्म मान्छे पनि आउनुहुन्न क्या। त्यसैले यहाँ रामपुरका व्यापारीहरूको सटर बन्द भइसके, किनबेच हुने अवस्थामा छैन। उहाँहरूलाई अड्याउनु पर्छ। उद्योगबाटसँग हामीले मिलेर काम गर्न चाहेका छौँ। उद्योगबाटसँग अपुरो भवनलाई पुरा पनि गर्नु छ। त्यहाँ दलितको भवन छ, दलितको भवन पुरा पनि गर्नु छ। लगायत यहाँ महिलाहरूको भवन आवश्यकता छन्, जनजातिको आवश्यकता छन्, विभिन्न मठ मन्दिरहरूलाई आवश्यकता छन्। यी सबै कुरालाई समाधान गर्नुपर्छ हामीले।
त्यसको लागि भरत घिमिरेले भोट माग्नुहुन्छ।
अब भरत घिमिरेलाई आवश्यकता पर्छ अहिले।
ल, हामी कार्यक्रम अन्तिम चरणमा चाहिँ यहाँसँग धेरै कुरा जानकारी लियौँ, यहाँको बारेमा त हामीले थाहा पायौँ र मतदातालाई पनि जानकारी र आज भरत घिमिरेलाई बेलाका नगरपालिका 9ले चाहिरहेको छ, त्यसको लागि हामी आइपुग्छ। अन्तमा हामी छौँ, कार्यक्रममा अन्तमा छौँ। यहाँले आम बेलाका नगरपालिका 9 नम्बरवासीलाई यहाँको अनुरोध के छ र यहाँलाई त फेरि देशले जिल्लाले नै यहाँलाई मजाले नजिकबाट चिनेको हुनाले पनि यहाँको सन्देश चाहिँ के छ 9 नम्बरवासीले?
होइन, मैले अहोरात्र रूपमा यो समाजमा रहेर सामाजिक क्षेत्रमा लागेँ। म अहिले दुई पैसा कहीँ पनि लोभिनँ पनि, विदेश पनि गइनँ, जागिर पनि खाइनँ। यहीँको जनताको लागि, यहीँको चाहिँ सबैको लागि म खटेँ। मलाई एकचोटि भोट दिएर 2-2.5 वर्ष परीक्षण गरिदिनुहोस्, कति काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू। मैले अघि पनि भने, भ्रष्टाचार भनेको समाजको एउटा चाहिँ ठुलो कलङ्क हो होइन।
कलङ्क हो।
यस्ता कुराहरू हामीले लोभ्यौँ भने समाज बन्दैन। हामीले देखेका छौँ सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो, त्यसलाई गर्न दिनु हुँदैन। म त एक त खबरदारी पनि गरिरहने मान्छे हो। फेसबुकबाट, सामाजिक सञ्जालबाट, न्युजको माध्यमबाट गलत भयो भन्ने कुरा लेखिरहने मान्छे, स्वयं त्यो मान्छे त्यहाँ त पुग्नु पऱ्यो नि त, वास्तविक कुरा त बुझ्नु पनि पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
यहाँ धेरैको कुरा अहिले भरत भाइ आउनुपर्छ, भरत भतिज आउनुपर्छ, भरत भान्जा आउनुपर्छ, भरत सर आउनुपर्छ, एबिसिडी सबैको नाताले गर्दाखेरि आउनु पनि पर्छ भन्नुभएको छ। म त्यसरी लागेको पनि छु। एकचोटि यहाँका वार्ड नम्बर 9 का आदरणीय व्यक्तित्वहरूले मलाई गोलाकारभित्रको हँसिया हतौडामा भोट हालेर मलाई चाहिँ जिताइदिनुहुन्छ भने मेरो विनम्रताको साथ अनुरोध पनि छ।
मौका दिनुहोस्।
म सबैलाई फेरि पनि नमस्कार गर्न चाहन्छु।
हजुर सर,
म समाजसेवा गर्न चाहन्छु, तपाईँले मलाई बचाइदिनुपर्छ,
र भोट माग्न जानुहोस्, जिताइदिनुहोस्। ल, यहाँलाई धेरै धेरै धन्यवाद।
जिताइदिनुपर्छ।
यहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु।
नमस्कार, हुन्छ, हस् हस्।
दर्शकवृन्द, आज हामी कुराकानी गरेको थियौँ उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 9 यो रामपुर बजारको 2081 साल मङ्सिर महिनाको 16 गते हुन रहेको उपनिर्वाचनमा नेकपा माओवादीबाट उम्मेदवारी बन्नुभएका भरत घिमिरेसँग कुराकानी थियौँ। यो कुराकानी यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, बिदा दिनुहोस्, नमस्कार। हस्।